ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। यस ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरहरूका लागि ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीका साथ उपस्थित हुने क्रममा आज हामी साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। 2077 साल मंसिर 20 गते शनिबारदेखि 2077 साल मंसिर 26 गते शुक्रबारसम्मको साप्ताहिक राशिफल आज हामी यस सामग्रीमा प्रस्तुत गर्न गइरहेका छौँ। साप्ताहिक राशिफल प्रस्तुत गर्नुभन्दा पहिला आजको पञ्चाङ्गतिर लागौँ। आजको पञ्चाङ्ग रहेको छ 2077 साल मंसिर 20 गते शनिबार मार्ग शीर्ष कृष्ण पञ्चमी तिथि रहेको छ भने पञ्चमी तिथि बिहान 5 बजेर 28 मिनट जहाँसम्म रहनेछ। यसैगरी आज तिष्य नक्षत्र पर्न गएको छ। तिष्य नक्षत्र दिनको 12 बजेर 50 मिनट जाँदासम्म रहनेछ भने आज कौलवकरण, ब्रह्मयोग र मित्र योगा परेको छ। आज बिहान सूर्योदय 6 बजेर 41 मिनट जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 7 मिनट जाँदा हुनेछ। दिनमान 26 घडी 3 पला रहेका छन् भने चन्द्रमा कर्कट राशिमा गएका छन्। आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस र आज विश्व माटो दिवस पनि पर्न गएको छ। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुनेहरूका लागि साताको आरम्भमा स्वास्थ्यमा बाधा, धनहानि र स्वजनका बीचमा केही विवाद सहनुपर्ने होला। कार्यमा अवरोध सहनुपर्ने भएका कारण काम गर्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। मनमा अशान्तिको भाव विकास भएर जानेछ, त्यसैले तपाईको मनमा धैर्यताको आवश्यकता पर्नेछ। साताको मध्य समयमा धन वस्त्र लाभको योग रहेको छ। मिष्टान्न भोजन प्राप्त गर्न सक्नुहुनेछ भने मित्रजनहरूबाट सुख र सहयोग मिल्नेछ। हाँसिक मजाकमा समय बित्न सक्ने समय पनि रहेको देखिन्छ। भने मेष राशि उनीहरूका लागि साताको अन्त्यमा धनलाभका सम्भावना देखिन्छन्। मान सम्मान मिल्नेछ, स्वजनबाट केही सहयोग मिल्नेछ भनेदेखि अध्ययन अध्यापन कार्यमा पनि रुचि बढ्नेछ। सुखद वार्तालापका कारणले गर्दा मन अत्यन्तै प्रसन्न रहन सक्ने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि साताको आरम्भमा धनलाभ, व्यापार व्यवसायमा सफलता, मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ भने मान सम्मानमा पनि वृद्धि भएर जानेछ। मनमा हर्षका भावहरूका कारणले गर्दाखेरि मन अत्यन्तै उत्साहितका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। साताको मध्य समयमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्ला, आर्थिक सङ्कटको सामना बेहोर्नुपर्ने होला भने स्वजनका बीचमा पनि केही विवाद पर्न सक्ने देखिन्छ। काम कार्यमा अवरोध सहनुपर्ने भएका कारण काम अगाडि बढाउँदा अत्यन्तै धैर्यता र सहनशीलताको आवश्यकता पर्नेछ। वृष राशि उनीहरूका लागि साताको अन्तिम समयमा वस्त्र लाभको योग रहेको छ। हाँसखेलमा समय बित्न सक्नेछ भने मित्रजनहरूबाट सुख, मिष्टान्न भोजनका अवसर मिल्नेछन्। मनमा उत्साहको भावहरू बढेर जानेछ भने सम्मान पनि प्राप्त गर्न सक्नुहुने देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि साताको आरम्भमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ। मान तथा पदोन्नतिको पनि सम्भावना देखिन्छ भने सोचेका कार्यहरूमा पनि सफलता मिल्नेछ भने साताको मध्य समयमा अतिथिहरूको सेवा गर्ने मौका मिल्नेछ। धन अलङ्कारहरूको लाभ होला भने व्यापार व्यवसायमा पनि पूर्ण सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिष्टान्न भोजनका कारणले गर्दा मनमा प्रसन्नताको भाव पनि विकास हुने देखिन्छ। साताको अन्तिम समयमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्नेछ। स्वजनका बीचमा पनि विवाद बढेर जानेछ। काम कार्यमा अवरोध सहनुपर्नेछ भने मनमा असन्तोषका भावहरू बढ्न सक्ने भएका कारण मिथुन राशि उनीहरूका लागि यो साताको अन्त्यमा विशेष धैर्यता र सहनशीलताको आवश्यकता देखिन्छ। यसैगरी कर्क राशि। कर्क राशि उनीहरूका लागि साताको आरम्भमा राजपक्षबाट भइरहेको छ। त्यसैले सरकारी निवृत्त गर्ने व्यक्तिहरूले अत्यन्तै सावधानीताका साथ अगाडि बढ्नुपर्ने होला। मान्यजनहरूबाट धोका सहनुपर्ने होला। धननाशको समय रहेको छ। सन्तान तथा परिवारका बीचमा पनि केही मतभेद होला। सन्तान तथा परिवारका बीचमा केही मतभेद विकास हुन सक्ने भएका कारण मनमा केही खिन्नता भाव पनि विकास हुन सक्ने देखिन्छ।
साताको मध्य समयमा मान्यजन तथा ठूला व्यक्तिहरूबाट साथ र सहयोग मिल्नेछ। पदोन्नतिको सम्भावना पनि देखिन्छ भने इष्ट कार्यहरूमा पनि सफलता मिल्नेछ। मनमा उत्साहका भाव व्यतीत हुन सक्ने देखिन्छ। साताको अन्तिम समयमा अतिथिको आगमनका कारणले गर्दा मनमा हर्ष बढ्नेछ। कार्यमा सफलता होला। धन वस्त्रको लाभ हुन सक्ला। मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन् भने व्यापारिक क्षेत्रमा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि साताको आरम्भमा शत्रुबाट भय पैदा हुन सक्नेछ। आर्थिक सङ्कट बेहोर्नु पर्ने होला भने धननाशका अवस्थाहरू पनि आउनेछन्। अरुचि बढ्नेछ, त्यसैले स्वास्थ्यमा केही समस्या देखिन सक्ने भएका कारण खानपिनमा विशेष ख्याल गर्नुपर्ने होला। साताको मध्य समयमा मान्यजनहरूबाट असहयोग सहनुपर्ने होला। धनहानिका अवस्थाहरू रहलान् भने स्थानान्तरणको सम्भावना पनि देखिन्छ। सन्तान तथा परिवारहरूबाट पनि असहयोग मिल्नेछ। व्यापार व्यवसायमा पनि सोचे जति लाभ प्राप्त गर्न सक्नुहुने छैन। साताको अन्तिम समयमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ। प्रमोसनको सम्भावना पनि देखिन्छ भने स्वास्थ्यमा पनि सुधार हुन सक्ला भने सोचेका कामहरूमा सफलता मिल्नेछ। मान सम्मानका कारणले गर्दा मन अत्यन्तै प्रसन्न हुन सक्ने पनि देखिन्छ। कन्या राशि हुनेहरूका लागि साताको आरम्भमा स्त्रीहरूबाट सुख र सहयोग होला। यात्रामा सवारी सुख रहेको छ भने मिष्टान्न भोजनका कारणले गर्दा मनमा प्रसन्नता विकास हुनेछ भने शयन सुखका कारणले गर्दा शरीर पनि अत्यन्तै सन्तुष्टताका साथ यो साताको आरम्भ बित्न सक्ने देखिन्छ। साताको मध्य समयमा शारीरिक अस्वस्थता बिस्तारै बढ्दै जाने देखिन्छ। चिन्ताले सताउन सक्ला। शत्रुहरूले कार्यमा अवरोध गर्नेछन् भने धन हानिका कारण पनि मनमा अत्यन्तै बेचैनीता विकास हुनेछ। असन्तोष बढ्दै जान सक्ने पनि देखिन्छ। साताको अन्तिम समयमा देश देशान्तरको यात्राका अवसरहरू मिल्न सक्लान्। धन धेरै खर्च हुन सक्ला तर आम्दानी भने थोरै हुनेछ। मान्यजन वा विद्वान वर्गबाट सोचे जति सहयोग मिल्ने छैन भने मानसिक पीडाले सताउन सक्ने भएका कारण धैर्यताका साथ अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। यसैगरी तुला राशि। तुला राशि हुनेहरूका लागि साताको आरम्भमा शत्रु नाशको समय रहेको छ। धनलाभ हुन सक्ला भने उद्योग व्यवसाय कल कारखानाहरूबाट पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा पनि सुधार हुन सक्ने भएका कारण मनमा प्रसन्नता भाव विकास हुन सक्ने समय रहेको छ। साताको मध्य समयमा स्त्री पक्षहरूबाट पनि सुख र सहयोग मिल्नेछ। व्यापार व्यवसायमा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ भने मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन्। सुखद यात्राका अवसरका कारणले गर्दा मनमा प्रसन्नता भाव विकास हुनेछ। साताको अन्तिम समयमा भने केही अरुचि र अपच बढ्न सक्ने देखिन्छ। रोगको प्रकोप पनि बिस्तारै बढ्दै जाला। आर्थिक सङ्कट थपिनेछ भने प्रवासमा रहेका व्यक्तिहरूले विशेष दुःख र अशान्ति सहनुपर्ने हुन्छ। झै झगडामा समय व्यतीत हुन सक्ला। विष भय भएका कारणले गर्दाखेरि खानपिनमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ भने मानसिक चिन्ताका कारणले गर्दा मन अत्यन्तै बेचैनी रहन सक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि साताको आरम्भमा पुत्र परिवारबाट धोका सहनु पर्ला। पठन पाठन कार्यमा केही आलस्यता बढेर जानेछ। कार्यमा अवरोध सहनुपर्ने भएका कारण अत्यन्तै संयमता र धैर्यताका साथ कार्य अगाडि बढाउनु भयो भने मात्रै आंशिक सफलता मिल्न सक्ने देखिन्छ। साताको मध्य समयमा शत्रु नाशहरू हुनेछन्। धन लाभका अवसरहरू मिल्नेछन्। काममा उत्साह र जाँगर थपिनेछ। व्यापार व्यवसायमा पनि जोस र जाँगर बढेर जाला भने पारिवारिक सुखका कारणले गर्दा मनमा प्रसन्नता भाव पनि विकास हुनेछ। साताको अन्तिम समयमा स्त्री पक्षहरूबाट सुख र सहयोग मिल्नेछ। धन मालको लाभ हुन सक्ला भनेदेखि यात्रा र सवारी सुख रहेको छ। व्यापार व्यवसायमा सफलता र मान सम्मानका साथसाथै यश पनि प्राप्त हुन सक्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि साताको आरम्भमा स्वास्थ्यमा केही समस्या हुन सक्ला। धननाशको समय रहेको छ। उदर या पेट सम्बन्धी विकारले सताउन सक्ला।
परिवारमा केही विवाद बढेर जानेछ, त्यसैले मनमा असन्तोषका भावहरू बढ्न सक्ने देखिन्छ। साताको मध्य समयमा कार्यनाशको समय रहेको छ भने सन्तान तथा परिवारबाट पनि असहयोग मिल्नेछ। अध्ययन अध्यापन कार्यमा पनि आलस्यता बढ्दै जानेछ, त्यसैले विद्यार्थीहरूले अत्यन्तै संयमता र धैर्यताका साथ आफ्नो अध्ययन अध्यापन कार्य अगाडि बढाउनु पर्ने हुन्छ। साताको अन्तिम समयमा शत्रु नाशको समय रहेको छ। मित्रहरूबाट सुख र सहयोग मिल्नेछ। उद्योग कार्यमा पनि सफलता मिल्नेछ। धनलाभ हुन सक्ला। मान सम्मान मिल्नुका साथसाथै मनमा हर्ष भावहरू पनि बढेर जान सक्ने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि साताको आरम्भमा लक्ष्मीको कृपा प्राप्त हुनेछ। वस्त्र लाभका अवसरहरू मिल्नेछन्। मान सम्मान मिल्नेछ भने जोस जाँगर पनि बढ्न सक्ने देखिन्छ। साताको मध्य समयमा गृहकलहले सताउन सक्ला। उदर या पेट सम्बन्धी पीडाले सताउन सक्ला। खानपानका कारणले गर्दाखेरि अस्वस्थता बढेर जानेछ। मानसिक चिन्ता थपिन सक्ने भएका कारण धैर्यताको आवश्यकता देखिन्छ। साताको अन्तिम समयमा भने कार्यसिद्धिको योग रहेको छ। अध्ययन अध्यापन कार्यमा पनि केही रुचि बढेर जानेछ। सन्तान र परिवारबाट पनि सुख र सहयोग मिल्नेछ भनेदेखि धन वस्त्र लाभको समय रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि साताको आरम्भमा धननाशको समय रहेको छ। कुटुम्बहरूबाट धोका र मानसिक चिन्ता थपिनेछ। धन हानिको अवस्था पनि रहेको भएका कारणले गर्दा धन खर्च गर्दा अथवा खर्च हुने काममा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। समाजबाट पनि अपमानित सहनुपर्ने भएका कारण सामाजिक काममा कम सक्रिय हुँदा नै उपयुक्त हुने देखिन्छ। साताको मध्य समयमा भने विजय प्राप्तिको योग रहेको छ। उद्योग व्यवसायमा पनि सफलता मिल्नेछ। धन लाभका साथसाथै साथी र सहकर्मीहरूबाट पनि सुख र सहयोग मिल्नेछ, जसका कारणले गर्दा मनमा प्रसन्नता भाव विकास हुने देखिन्छ। साताको अन्तिम समयमा भय पैदा हुन सक्नेछ। उदर या पेट सम्बन्धी समस्याले सताउन सक्ला भने स्वजनका बीचमा पनि झगडा बढेर जाने देखिन्छ। मानसिक चिन्ताका कारणले गर्दाखेरि मन बेचैनी रहनेछ भने कार्यनाशको समय रहेका कारण अत्यन्तै संयमताका साथ अगाडि बढाउनु पर्ने हुन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि अन्न धन वस्त्र लाभको योग रहेको छ। मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन्। शयन सुखका कारणले गर्दाखेरि मनमा प्रसन्नता भाव विकास हुन सक्ने देखिन्छ। साताको मध्य समयमा धननाशको समय रहेको छ। स्वजनबाट असहयोग हुन सक्ला भने भोजन तथा निद्राको पनि असुविधा बेहोर्नु पर्ने होला र मानसिक चिन्ता थपिने भएका कारण मानसिक अस्वस्थता पनि विकास हुन सक्ने देखिन्छ। साताको अन्तिम समयमा भने विजय प्राप्तिको योग रहेको छ। उद्योग व्यवसायमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। धन वस्त्र लाभको समय रहेको छ भने मन प्रसन्न रहन सक्ने समय रहेका कारण साताको अन्तिममा अत्यन्तै सुखद समाचार पनि सुन्न सक्नुहुनेछ। यस साताको साप्ताहिक राशिफलमा जे जस्ता विषयहरूका बारेमा चर्चा गरिएता भए पनि यो साता हजुरका लागि अत्यन्तै रचनात्मक, अत्यन्तै सुन्दर र अत्यन्तै हाँस प्रयासमा व्यतीत हुन सकोस्। धन्यवाद।